महिना लामो युद्ध लडेका इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच फेरि द्वन्द्व चर्किने चिन्ता थपिएको छ। हमास समूहले इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोपसहित अर्को सूचना जारी नभएसम्म हमासको कब्जामा रहेका बन्धक रिहाईको कार्य स्थगन गरेको छ। हमासले इजरायलले युद्धविराम सम्झौतामा उल्लेखित प्रतिबद्धताहरूको पूर्ण पालना नगरेसम्म बन्धक रिहाई कार्य अघि नबढ्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विस्थापित पालेस्टिनीलाई गाजाको उत्तरी भागमा फर्किन दिन ढिलाइ गरेको, घर फर्किने माथि गोली चलाइएको र गाजामा मानवीय सहायता सामग्री प्रवेश गर्न नदिएको आरोप हमास समूहको छ। कतार र अमेरिकाको मध्यस्थतामा गत जनवरी 16मा 6 साताका लागि इजरायल र हमास बीच अस्थायी युद्धविराम सम्झौता भएको थियो। जनवरी 19मा इजरायलको मन्त्री परिषदले उक्त सम्झौता पारित गरेपछि बन्धक र कैदी बन्दीहरू रिहाई प्रक्रिया सुरु भएको थियो। युद्धविराम सुरु भए यता हमासले आफ्नो नियन्त्रणमा रहेका 16 इजरायली र 5 थाई गरी 21 जना बन्धकलाई रिहाई गरिसकेको छ भने इजरायलले पनि 566 जना प्यालेस्टिनी कैदी बन्दीलाई रिहा गरेको छ। यसअघिको तथ्याङ्क अनुसार अझै 230 जना इजरायली हमासको कब्जामा छ। इजरायल हमास द्वन्द्व र ट्रम्प। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पकै दबावमा बन्धक रिहाई र युद्धविराम सम्झौतामा सहमत भएर कार्यान्वयन थालेका इजरायल हमास अहिले ट्रम्पकै कारण आम्ने सामनेको अवस्थामा पुगेका छन्। ट्रम्पको निमन्त्रणामा फेब्रुअरी 2मा अमेरिका पुगेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र ट्रम्प बीच मंगलबार द्विपक्षीय कूटनैतिक भेटवार्ता भयो। उक्त भेटवार्तापछि ट्रम्पले गाजा क्षेत्रलाई अमेरिकाको नियन्त्रणमा ल्याउने अभिव्यक्ति दिए। इजरायल ट्रम्पको पक्षमा मात्र उभिएन कि गाजा क्षेत्रमा रहेका पालेस्टिनीहरूलाई अन्यत्र जान उर्दी नै जारी गर्न भ्यायो। ट्रम्पको अभिव्यक्तिपछि चिडिएको हमास समूह अहिले बन्धक रिहाई नगर्ने मनस्थितिमा पुगेको छ। हमासको अडानमा अमेरिकी राष्ट्रपति ट्रम्प थप आक्रामक बनेका छन्। युद्धविराम उल्लङ्घनको नाममा हमासले बन्दी रिहाईको प्रक्रिया रोक्ने चेतावनी दिएपछि ट्रम्पले हमासले बन्दी रिहाई नगरे युद्धविराम नै भङ्ग गर्ने चेतावनी दिएका हुन्। बन्दी रिहाईका लागि शनिबार 12 बजेसम्मको समय दिएका ट्रम्पले तोकिएको समयसम्म रिहाई नभएमा अर्को दुर्घटना हुन सक्ने चेतावनी दिएका छन्। इजरायल अमेरिका एक हुँदा यता सिंगो अरब मुलुक ट्रम्पसँग चिरिएका छन्। उनीहरूले गाजामाथि नियन्त्रण कायम गर्ने ट्रम्पको योजनाको विरोध गर्दै आएका छन्। फलत इजरायल गाजा युद्धविराम फेरि अन्यलतातर्फ धकेलिएको छ।